कि यति रहेछ यहाँ। मैले उ भेटेको बेलामा क्यामेरा गरेर अनि उ गरेको यति रहेछ। अब यो उतै लगेर कोही मान्छे उतै जाने होला है, उतै लगेर कहीँ छोडिदिउँ कि यति रहेछ यहाँ।
कुन ठाउँमा खसेको थियो र?
यो कहाँ चाइना?
चाइना।
ए जाँदा हुन्छ, जाँदा हुन्छ। ए चर्चित आमा, यो ठाउँ चाहिँ मेन सडकमा हुने हो भने कति चर्चा हुन्छ होला कि हुन नि। हेट म तपाईँहरूलाई खोलिकन देखाउँछु है त यो क्यामेराले। ल हेर्नुहोस् त, यो ठाउँमा चाहिँ गाडीहरू आउने हो भने कति चर्चा हुन्छ होला के। झरनाहरू कति रमाइलो छ। बाब्रे, हेर्नुहोस् त यहाँ कति रमाइलो रमाइलो ठाउँ छ, यति दामी छ कि यो ठाउँ यति सुन्दर छ। यता पनि हेर्नु ल, माथि माथिसम्म कस्तो छ, यति रमाइलो छ कि बाब्रे बाब्रे। कति प्रख्यात हुन्थ्यो होला कि यो युरोपको कुनै ठाउँ भए भए कति प्रख्यात हुन्थ्यो होला। ल हामी यहाँबाट पनि अब प्रस्थान गर्दैछौँ हाकुबेसीको यात्रा। आजको हाकुबेसी पुगेर घर गइकन अनि त्यहाँबाट जानु छ। हाकुबेसी जान कति टाइम लाग्छ?
अब धेरै लाग्दैन, 4-5 मिनट।
4-5 मिनट पुग्छ। अहिले एउटा बाल त 1.5 घन्टा लाग्छ अब भन्नुभयो त।
कसले भनेको यहीँ पछाडि मात्रै हो।
हो, यताबाट जाने बालले 1.5 घन्टा लाग्छ भन्नुभयो। म त ए ए ल साथीहरू, यहाँ हेर्दा यो भेडाहरू, यहाँ भेडाहरू यहाँ निक्ल्यो, कहाँबाट निक्ल्यो?
धेरै लाग्दैन यो। यो पछाडि
अब यो तलतिरबाट हेर्नु त, यसरी निक्ल्यो। कहाँबाट आयो यो भेडाहरू चाहिँ थाहा भएन। यहाँ एक्कासी म यता थिएँ, एक्कासी निक्ल्यो। म चाहिँ यो सामान पुऱ्याउनलाई जाँदैछु यहाँ हाकुबेसी पुलिस चौकीनिर भनेर भनेको छ। त्यहाँ अब पुग्न कति टाइम पनि लाग्छ मलाई थाहा पनि छैन। हेर्दै गर्नु होला भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई। नयाँ ठाउँ नयाँ परिवेश हेर्नु ल। बाटो कस्तो छ फेरि यहाँ, लास्टै घाँडो छ बाटो फेरि, न कुदाउन मिल्छ न के गर्नु मिल्छ, एकदम घुर्चुङ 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 हुँदै जान्छ। त्यहाँबाट हाकुबेसी जानु कति टाइम लाग्छ। यो भेडाहरू यतातिर आइपुग्दो रहेछ आजभोलि। दाइ यहाँबाट हाकुबेसी जान कति टाइम लाग्छ? हाकुबेसी जान कति टाइम लाग्छ? हजुर कति टाइम लाग्छ? 1 घन्टा अझै लाग्छ? तपाईँ भेडा गोठालो? ए हजुर, म यो पुऱ्याउनु जानु लागेको दाइ, यो प्लास्टिकको सिसा हो यो। अनि हजुर हाकुबेसी पुलिस चौकीनिर दाइ। ए यहाँ भेडा गोठालोहरू रहेछन् यहाँ हेर्दै, टन्नै भेडाहरू लिएर चराउन आएका रहेछन् दाइहरू। यो हिउँदे मौसम सुरु भएपछि, यो हिमाली भेगमा हिउँ पर्न थालेपछि भेडाहरूलाई जाडो हुन्छ भनेर तलतिर ल्याउने र अनिखेर पछि लास्टमा गर्मी चढेपछि हिमालमा हिउँ पग्लेर अलिक कम भएपछि माथि माथि लिएर जाने चलन हुन्छ यो भेडी गोठहरूको चाहिँ। यिनीहरूको यो गर्मी यस्तै हुन्छ सिस्टम। यस्तो छ कि यहाँ यति हिजो पानी परेको रहेछ त टन्नै, यति चिप्लो छ कि बाटो, एकदम डराई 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 चलाउनु पर्ने अवस्था छ। एक ठाउँमा त खुट्टै डुबिसक्यो मेरो यहाँबाट। यो घोडा हो कि के हो यो, फेरि खच्चड हो यो। दाइ यो के घोडा हो कि के हो दाइ? यो घोडा हो। कहाँ लानु भएको यो?
यो माथि उहाँले ल्यायो।
कहाँबाट ल्याउनु भएको तपाईँले?
यो डोल्पा।
डोल्पाबाट? ए डोल्पाबाट अहिले माथि भने कहाँ चाइना?
चाइना।
ए जाँदा हुन्छ, जाँदा हुन्छ। ए कस्तो राम्रो घोडा, ओहो कच्चा कान्छ है मोराहरू।
तिमी चाहिँ बोस हो कि क्या अगाडि जानलाई? बाटो देखाउनु हिँडेको। रोल्पाबाट चाइना लान लागेको घोडाहरू। बाटोमा एकदम रमाइलो रमाइलो दृश्यहरू देखिँदै गएको छ। कस्तो अचम्म छ हेर्नु नि पहाडहरू। ल हेर्नुहोस् त, कस्तो नेचुरल नेचुरल। मान्छेले बनाउन पर्यो भने यस्तो कहाँ सम्भव हुन्छ होला र यो। यति माथि माथिसम्म। बा हाकुबेसी जान कति टाइम लाग्छ यहाँबाट?
1.5 घन्टा लाग्छ।
अझ 1.5 घन्टा लाग्छ?
लाग्छ।
ऊ बाइकमा त
ब्यागमा त लाग्थ्यो नि एक घन्टामा।
ए त्यति टाढा छ अझ?
सानो त हो।
ए हस् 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 हस्। कतै जङ्गल, कतै पहाड, कतै हिलो चिप्लो, एल्डङ बुल्डङ यस्तै हुँदै हुँदै यात्रामा हिँडिँदैछ साथीहरू। के गर्नु, बाटोहरू पनि यस्तै यस्तै पर्न जान्छ नि। जुत्ता पनि पुरै भिजिसक्यो। बिहानको चिसोमा खाना खाएको पनि छैन। हिँड्दा हिँड्दै यात्राको क्रममा जहाँ भन्यो त्यहीँ गइरहनु पर्ने हुन्छ क्या। अब यतिखेर अर्डर आउँछ, यसरी फलाना ठाउँ जानु पऱ्यो भने त खाना खाने टाइम भइसक्यो हुँदैन, घरबाट खाना खाएर जाउँ भनेदेखि। कति राम्रो झर्ना है। ओहो, यहाँ हाकुबेसी जानु कति लाग्छ भाइ? हाकुबेसी जानु कति टाइम लाग्छ?
अब धेरै लाग्दैन, 4-5 मिनट।
4-5 मिनट पुग्छ। अहिले एउटा बाल त 1.5 घन्टा लाग्छ अब भन्नुभयो त।
कसले भनेको यहीँ बसेर मात्रै हो।
हो, यताबाट जाने बालले 1.5 घन्टा लाग्छ भन्नुभयो। म त ए ए ल धन्यवाद है त।
धेरै लाग्दैन यो यो हिमालय पुल पुगेपछि अलि माथि हो।
बाहिरको भिडियो आइरह युट्युबमा हाल्न केही हुँदैन नि।
हुँदैन।
हो, भैरव अधिकारी है युट्युबमा। ल ल भाइ, ल ल धन्यवाद। 5-5 मिनटै पुग्छ अरे त। अहिले खुसीको कुरा सुनियो कि यस्तो हुनुपर्छ क्या, धेरै बेर लाग्दैन भनेपछि यो भाइहरू पक्कै यहीँको हो, किनभने हलो जुवा बोकेर हिँडेको छ अहिलेको जमानामा भनेपछि त्यो भाइहरू यहीँको लोकल हो। यिनीहरूले भनेपछि चाहिँ बल्ल अलिक ढुक्क जस्तो भयो क्या। उनीहरूलाई थाहा हुन्छ नि त यहीँको मान्छेहरूलाई। 4-5 मिनट पनि लाग्दैन भनेपछि त भयो कि आधी घन्टा 1 घन्टा भनिदिएपछि त भयो। आएकै 1-1.5 घन्टा भइसक्यो, अझ अनि आधी घन्टा 1 घन्टा भनेपछि त सातो जाँदैन मान्छेको। कति चिप्लो हो। हिजो बेलुका पानी परेको कारणले यहाँ लास्टै रहेछ कि रहन नि। चाइना जाने बाटो यही हो साथीहरू है, कसैलाई थाहा छैन भनेदेखि, तपाईँहरू कसैलाई थाहा छैन भने चाइना जाने बाटो यही हो। यो चाहिँ तल अब गल्छीबाट आयो भने चाहिँ गल्छी, अब देवीघाट, बट्टार, विदुर, ढुङ्गे हुँदै बेतराजु भएर बेतराजुबाट तल्लो बाटो हुँदै आउनुपर्छ। अनि तल्लो बाटोबाट मैलुङ हुँदै आउने हो। यो मैलुङ त्यहाँ माथि हाकुबेसी हुँदै आउने हो। अनि अब माथिबाट गयो भने त धुन्चे हुँदै जान्छ। जसले चाहिँ भने नि 35 किलो सुन आउने बाटो चाहिँ यही हो साथीहरू। यही बाटोबाट 35 किलो सुन सर 33 किलो हो क्या आज। आखिरै हाम्रो भागमा चाहिँ परेन, अब के गर्नु। हाम्रो भागमा पर्दैन, जति किलो आए पनि के गर्नु। सुन आउने बाटो, ए सुन चाहिँ आउँछ तर बाटो चाहिँ फेरि यस्तो छ, हेर्नुहोस् त। अरे ए भगवान्, रमाइलो ठाउँ होला, हेर्नुहोस् त, हेर्नु त ल, ल हेर्नु कति रमाइलो झरना यो ठाउँमा, हेर्नु त ल, ल हेर्नु कति रमाइलो झरना यो ठाउँमा। झर्लङ्ग डुल्छ यार हस्पिटल त। यो हिजो पानी परेर भएर नि यस्तो भयो होला कि सायद, नभए यस्तो पानी पानी जमेको हुनुपर्ने हो। माथि माथि हेर्नु है, हेर्नुहोस् नेचुरल पहाडहरू। ए बाबा, कुन चाहिँको पस खसेछ। ए अब यो कुन चाहिँको पस खस्यो हेर्नु, यस्तो हुन्छ गर्ल्याङबेरीमा। ए यो रहेछ, पैसा धेरै छैन रहेछ। ल के के कागजात रहेछ, मैले चलाइनँ। ल यो हेरिनँ कसको पस हो, कसको पस हो। अब मैले यहाँ गरेको छु, म यसको भिडियो गरेको छु। अब कसैले खोज्न आयो भनेदेखि म दिनेछु है। अब यो यहाँहरूलाई यहाँ राख्नेछु, मैले यो पस भेटेको छु, सर्लक्क पस भेटेको छु। ल हेर्दै भिडियोमा पनि देखेको छै छैन हो। ल यो पस यहाँ राखेको छु, कसैको पस रहेछ भनेदेखि म दिनेछु। अब जतिसुकै पैसा होस्, जेसुकै इम्पोर्टेन्ट सामान होस्, मैले हेरिनँ भित्र, चाहिएन मलाई। हिजो एउटाको 3500 हराएर भने 4500 हराएर भन्दा कति बिचराहरूलाई जाडो महिनामा पनि पसिनै चिरचिर चिरचिर गरेर आएको छ कि। यहाँ कुनै इम्पोर्टेन्ट सामान हुनसक्छ, के हुनसक्छ मान्छेको, अब लाइसेन्स हुनसक्छ, बिलबुक हुनसक्छ, मैले त्यो हेरिनँ। तपाईँहरूलाई अब कुनै गन्तव्यमा पुगेपछि म देखाउँला। निरन्तर अघि बढिरहेको छु। पुरै ब्रेकमा नि हिलो हिलो छिर्यो कि क्या हो, quick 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 आवाज आउँछ त ब्रेक हान्दा नि। हिलो हेर्नु त यहाँ हिलो, यस्तो हिलो छ कि हिजो त्यो राम्रो धेरै पानी परेको भए पखाल्थ्यो होला, थोरै पानी पर्दा नि यस्तो भएको हो क्या, यस्तो भएको हो। आइपुग्यो। अब चाहिँ पारी भए पनि गइएला, अब एक दुई मिनट घुमेर, तर मेन चाहिँ अब यहीँ नै हो भनेपछि यहीँ नै होला। सर्लक्क गन्तव्यमा आइपुगिरहेछ। यहाँ खाजा घर छ अरे एउटा, खाजा घरनिर आइपुगेपछि साँचो लाएर फोन गर्नु भन्नुभएको छ त्यो दाइले, म फोन गर्नेछु त्यहाँ पुगेपछि। हो यहाँ चाहिँ बाटो हो कि अझै उडाइसकेछ पुरा बिहानको पानीहरू पनि, दामी बाटो चाहिँ हो क्या। यस्तो मनोरम ठाउँहरू पनि छ कि नेपालमा, तर हामी अब के को कारणले घुम्न सकेनौँ वा पैसो भएन, मन भएन, टाइम भएन, के भएन थाहा भएन। हामी यहाँसम्म खै हाक्कु चौकीको पुलिस चौकी होइन हो? हेलो दाइ, म हाक्कु बेसीको त्यो पुलिस चौकी आइपुगेँ, त्यो सानो कटेजमा। ए त्यो सानो त्यही सँगै जोडिएको हो? ए हस् दाइ, हस् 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 हजुर। ए हस् हस्। यहाँको भाउजू तपाईँ हो? यहाँको तपाईँ हो? यहाँ दाइसँग बोल्नुहोस् न ल।
हेलो, म भन्नु न। हजुर।
हामी बिएनपीको अङ्कलको चाहिँ बाटोमा आएको हो क्या।
अँ।
होइन, माथि त्यो हेक्टर हो क्या।
हामी माथि दर्शक छौँ कि
अँ,
त्यो भाइलाई के राति बन्द छ अहिले हामी आउँदा।
तपाईँहरू त हिजो आउने सरहरू हो?
चिया खाएर गएको थियौँ।
अँ, कतिखेर फर्किनुहुन्छ तपाईँहरू?
हामी अहिले खाना खाएर 2-3 बजीतिर फर्किन्छौँ होला।
ल।
ए सिसा आएको हो।
हजुर।
ल।
यो सिसा त यार काम लाग्छ र त्यो।
ए हजुर दाइ,
भाइ राजा, त्यो बहिनीले पठाइदिनुहुन्छ होइन?
हजुर हजुर।
त्यो बहिनीले त्यो मुरी पनि thank you. तिम्रो नाम के हो?
यो त प्लास्टिक।
ए
त्यो पैसा चाहिँ धराएर लिनुहुन्छ, के नाम हो तेरो?
मेरो भैरव अधिकारी।
भैरव अधिकारी।
हजुर।
सन्चो भएर ल भैरव अधिकारी भाइले सहयोग गर्यो भन्ला।
ए हस् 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 हस्।
मेरो घर त्यसको थियो होइन,
कहाँ अरे तपाईँ घर?
त्यसमाथि।
ए अँ मैले बुझिसकेँ। यो पनि के सामान रहेछ हेर्नु त, के यहाँ छुट्यो कि के हो?
यो सिसा काम लाग्दैन, बिल छैन यसको, बिल यसको।
हजुर मलाई केही भन्नुभएको छैन, यति मात्रै ल्याइदिए मात्रै भन्नुभयो, अन्त्य छोड्नु भएको रहेछ, केही भन्नुभएको छैन मलाई।
क्यामेरा त राख्न लाग्छ, फिट हुँदैन जस्तो लागिरहेको छ मलाई। जेसिबी पुरानीको हो यो होइन।
हजुर यहाँ केही छुटेको छैन, त्यति नै हो। दिन पनि त्यही खुल्ला दिए हो, मलाई अरू केही पनि भन्नुभएको छैन।
दुईवटा हुन्छ क्या, स्लाइडवाला हुन्छ क्या, एउटा तान्ने एउटा ठेल्ने हुन्छ होइन, दुईवटा हुन्छ क्या।
मलाई यति दिनुभयो, मलाई के थाहा भएन दाइ।
तपाईँको पुरै सिधै छ। अनि गाडीमा तपाईँको यसो गयो भने यो यु आकार जस्तो हुनुपर्छ त्यहाँ, अनिखेरि यु आकार चाहिँ छैन यहाँ, अनिखेरि यो त फिट होला जस्तो लाग्दैन मलाई त।
हजुर खै मलाई यति दिएर पठाउनु भयो, यो पनि फेरि त्यहाँबाट होइन कि अन्त्य पसलमा ल्याएर छोडेको रहेछ।
यु आकारको हुनुपर्छ क्या यस्तोमा, किनभने त्यो यु आकारको भएर त्यो चिप्लेर जानु पऱ्यो नि त, माथि पनि यु आकारको तल पनि यु आकारको हुनुपर्छ, नत्र भने यो ठाडै देख्दा छिर्दै छिर्दैन यो त।
हजुर
हामीले चलाउने मेसिनरी
सर मैले यो पर्स भेटेको छु बाटोमा, यो छोडिदिउँ कि लिएर जाऊँ कि के गरौँ?
के छ त्यसमा स्थिति?
यसमा यति रहेछ है, मैले क्यामेरा गरेर आइरह नै छु, म युट्युबर पनि हो, त्यही भएर अब मैले उतातिर लगेर छोडिदिउँ कि यति रहेछ यहाँ। मैले उयो भेटेको बेलामा क्यामेरा गरेर अनि उ गरेको यति रहेछ। अब यो उतै लगेर कोही मान्छे उतै जाने होला है, उतै लगेर कहीँ छोडिदिउँ कि यति रहेछ यहाँ।
कुन ठाउँमा खस्यो? कुन ठाउँमा खसेको थियो र?
यो ठाउँ त मलाई पनि थाहा छैन, मैले पहिलोचोटि आयो यो उतापट्टि, यस यहाँबाट 15-20 मिनट अगाडि भनौँ न,
त्यो टिकट नम्बर हो कि के हो गाडीको?
यति रहेछ,
वीरगन्जबाट।
यति रहेछ। अनि त्यहाँबाट म चाहिँ अब त्यो आइरहेको थिएँ, यति भेटेँ।
कुन ठाउँ रे?
हजुर 10 मिनट अगाडि उता त्यो जङ्गलमा भनौँ न, बाटोमा यस्तोमा ठ्याक्क।
कुन ठाउँ रे?
एकचोटि त्यो नम्बर छ,
म अब यो युट्युबमा हालिदिन्छु, कसैले थाहा पायो भने अब यो कन्ट्याक्ट गरिहाल्छ। अनि त्यहाँबाट नम्बर भए मैले हेरेको पनि छैन, फेरि जुरुक
नम्बर छ
नम्बर रहेछ फेरि।
निकालेर लिएर आएको मात्रै हो।
त्यही नम्बरमा फोन गर्ने एकचोटि सर,
यहाँ फोन नम्बर रहेछ।
एकचोटि त्यही नम्बरमा फोन गर्ने, यस्तो यस्तो रहेछ भन्ने। त्यो अनि त्यो नम्बरले
नाम चाहिँ के भनिदिनु भयो?
हेलो
तपाईँको नाम चाहिँ?
हेलो
हजुर
भाइ, त्यो ब्याग पनि छोड्दै होइन रातै।
हजुर, मैले छोडिदिएँ, सबै छोडिदिएँ।
ओके।
हस् दाइ हस्, ल नमस्ते।
यो सिसा काम लाग्दैन, ए मलाई थाहा भइसक्यो यो के जेसिबी
हस् त्यहाँ नम्बर भए मैबाट मै कन्ट्याक्ट गरिदिन्छु बरु, नभए जाने बेला उता रहेछ के रहेछ
के नम्बर रहेछ?
त्यो काउन्टरको नम्बर हो कि जस्तो लाग्यो कि।
यो कमल चौरासी जितपुर त्रिशुली।
अनि केही फोटोसोटो छ कि भनेको रहेछ।
हेर्नु त पऱ्यो होइन अर्काको।
मैले जस्तो देखाएँ त्यस्तै टिपेर लिएर आएको।
अस्ति नै एकजनाले गरेको थियो, पछि यहाँ आर्मीको रहेछ क्या, ल्याइदिएको थियो।
ए
अनि मैले
यो के अब यो माथिको नम्बरमा कल गर्ने हो?
त्यो लेखा नम्बरमा यसमा गर्नु तपाईँको पर्स हरायो हो तपाईँको।
पर्स कतै झरेको रहेछ तपाईँको भन्नु, तर खाली पर्स रहेछ त नि।
रन चाहिँ खाली रहेछ भए पनि।
कार्ड सार्ड यतो पैसा भन्दा नि अरू भन्दा नि अब इमर्जेन्सी कार्डहरू हुन्छ कि होइन, त्यो कार्डहरू चाहिँ अब
98 21 81 78।
त्यही भएर कहिले पछाडि बोक्नु हुँदैन क्या पर्स।
जिन्सको प्यान्ट लाथ्यो होला झऱ्यो।
मैले यहाँनिर एकचोटि मामाको मिसिन चलाइरहेको थियो, म मामालाई 50,000 पैसा मामा लिएर आएँ, अनि 50,000 पैसा दियो, अनि पर्स यता पछाडि हाल्यो, उसले एनएस बाइक पनि दियो, अनि यसलाई पुर्याएर आऊ नि त भाइ भन्दा भनेर हामीले घर पनि टाढो थिएन कि, 1 घन्टा बाटो थियो।
यसो चिप्लेर खस्यो।
यस्तोमा हालेको ठ्याक्कै खोलाको उकालोमा अनि झऱ्यो, अनि अलिक अझ ओह्रो आएपछि छाम्छु पर्स छैन, फर्केर गएको त भनेर छाडा परेर पनि।
हेलो नमस्ते हजुर,
नमस्ते।
त हजुरको नाम कमल चौरासी हो? औसारी।
होइन।
ए सुन्नु न, यहाँ मोबाइल नम्बर लेखेको रहेछ हो क्या? अनि यहाँ टिकट नम्बर रहेछ, जय माता दी यातायात सेवा प्रणालीबाट कमल औसारी भन्ने रहेछ। उहाँको पर्स मैले भेटेको छु, त्यही भएर मैले कन्ट्याक्ट गरेको।
कमल।
औसारी जितपुर लेखा ठेगाना,
कहाँदेखि चढेको?
वीरगन्ज टु त्रिशुली लेखा रहेछ।
कलाम अन्सारी होला।
हजुर
कलाम अन्सारी।
कमल औसारी।
के पनि छैन।
त्यो त कलाम अन्सारी छ।
केही रहेछ, पर्सी नयाँ रहेछ, तर खासै सामानहरू त केही राखेको छैन।
अँ यति रहेछ। मैले यहाँ पर्स भेटेको भएर हजुरलाई कन्ट्याक्ट गरेको।
कुन पैसा त नेपाली यहाँ पनि
हजुरले चिन्नुहुन्छ केही छ?
हो, मान्छे त यही छ।
त्यो कार्ड के रहेछ त्यो कार्ड पनि थाहा भइहाल्छ।
कहाँ छ, कुन ठाउँमा, कुन ठाउँमा?
त्रिशुलीमा। तपाईँ कहाँ अहिले?
म अहिले यहाँ माथि यहाँ हाकुबेसीमा छु, घर चाहिँ मेरो पनि त्रिशुली नै हो।
हागो बेसी
नै हो क्या
त्यस्तै लागिरहेछ मलाई पनि। त्यो पुरै डेन्सन गरेको छ, डेन्सिङ।
खोइ, उसको त फोहोर छ।
हो,
यसको नाम कलाम अन्सारी हो, तपाईँ अर्कै भन्नुभयो।
यो कमल औसारी के हो?
यहाँ हामी त्रिशुलमा छोडेको छौँ
कमल औसारी त हो नि है यो त।
औसारी। अँ
अँ त्यही हो नाम त।
त्यो राम्रो गर्नु।
हजुर,
खोइ, म सोधेर भन्छु तपाईँलाई।
ए हजुर, ल सोधेर भन्नुहोस् न त है। हस् सर, यो त्रिशुलीमै रहेछ यो पर्स लिएर जाउँ त म?
हुन्छ, उ गरेर कन्ट्याक्ट गरेर।
अँ नभए म युट्युबमा हालिदिन्छु, जसले खोज्छ उसलाई दिन्छु म। हस् ल, नमस्ते है त। हस्।
तपाईँले लान्छ
अँ त्रिशुलीमै रे मान्छे, अनि त्यहाँबाट अब रहेछ भने रहेछ, नत्र भने म यो युट्युबमा हालिदिन्छु।
कहिले फर्किने?
म युट्युबर नि हो, मेरो नाम पनि यहाँ छ, सबै छ। अनि मान्छेले कतैबाट खोजी गरेर पनि दिन्छ कि।
भिडियो सिडियो गर्दै हिँड्नु
अँ भिडियो नै गरिरहेको छु मैले डाइरेक्ट, त्यही भएर अनि यहाँ राखेर जहाँ हो त्यहीँ लग्छु।
यो गरेर राम्रो हो सर।
अँ हो,
2-4 हजार खाएर अर्काको के खाएर हामी अरूभन्दा पनि मेन कुरो भनेको त्यसमा अलिकति सामानहरू
होइन खाने यसरी तपाईँको यस्तो गऱ्यो भने अरूले पनि सिक्छ नि त, हाम्रो बच्चाहरूले पनि सिक्छ नि त, सानो भाइहरूले नि ए यस्तो गर्नुपर्ने रहेछ भने जस्तो हुन्छ नि त। अरूको दुई चार हजार खाएर के?
अस्ति एउटा त्यत्रो भक्तपुरमा त्यो एउटा त 17 वर्ष फुचेल त्यत्रो सुनहरू त्यत्रो भेटायो, त्यत्रो पैसा भेटायो होइन।
अँ हो नि, अर्काको दुई चार पैसा खाएर केही हुँदैन कि।
हामीलाई पुग्ने नि यस्तो
अँ त्यही हो।
आफ्नो परिश्रमको फल त पाएको पाइँदैन भने राम्रो।
अँ हो नि। ल म गएँ है त। हजुर हस् हस्, ल सर म लागेँ है त। हस् ल। विभिन्न आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँ हाकुबेसीमा आएर त्यहाँको सरलाई भन्दा सरले पनि यताको होइन होला, लिएर जानुहोस् न भन्नुभयो भयो। मैले पर्स चाहिँ लिएरै हिँडेँ। कति पैसा थियो सायद अहिले पनि मैले हेरिनँ, सायद उहाँ सरले नै हेर्नुभयो। त्यही भएर अब म घर फर्किँदैछु। त्यो चाहिँ हाकुबेसी भन्ने ठाउँ रहेछ सायद, लाग्छ हाकु भन्ने चाहिँ यो माथिको गाउँहरू होला सायद, त्यस्तै होला। देखा कि ठुलो हुँदैछ हो यो क्यामेरा, तल भयो कि ठुलो भयो कि? ओ my God, camera लास्टै ठुलो भयो त। ल साथीहरू, क्यामेरा ठुलो भएछ है, मिस्टेक पऱ्यो। 0.5मा राख्नुपर्ने, वाइड एङ्गल निकाल्नुपर्ने यहाँ भयो। त्यही भएर अहिले पर्सको पनि देखियो कि देखिएन है त। अहिले म पर्स फेरि तपाईँहरूलाई ठाउँमा पुगेपछि देखाउनेछु है। फेरि हाकुबेसी कति टाढा छ? हाकुबेसी आउनला हो? हाकुबेसी आउनला हो? ए हस् हस् हस्।